मंसिरमा उपनिर्वाचन गर्ने सरकारको तयारी।
नमस्कार, हामी कम्प्युटर सिक्नका लागि गुगल कम्प्युटर एकाडेमीमा आइसक्यौँ। तपाईँहरू आउने होइन त?
दर्शक महानुभावहरू नमस्कार, म सुदन पोखरेल। दर्शक महानुभावहरू, सरकारले 2081 मंसिरमा उपनिर्वाचन गर्ने तयारी गरेको छ। देशका विभिन्न ठाउँहरूमा जनप्रतिनिधिको विभिन्न पद रिक्त भएकोले उपनिर्वाचन गर्न लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जाडो अगावै निर्वाचन मिति तोक्न निर्वाचन आयोगलाई निर्देशन दिएका छन्। कुन कुन ठाउँमा छ त रिक्त पदहरू? निर्वाचन आयोगका अनुसार किर्तिपुर नगरपालिकामा प्रमुख पद रिक्त छ। किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको 11 साउनमा निधन भएको हो। मृगौला रोगबाट पीडित नकर्मीको वीर अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। उता 2080 कार्तिक 17 को भूकम्पका कारण जाजरकोटको नलघाट नगरपालिकाकी उपप्रमुख सहित 70 जना भन्दा बढीको मृत्यु भएको थियो। भूकम्पमा परेर नलघाट नगरपालिकाकी उपप्रमुख सरिता सिंहको मृत्यु भएपछि उक्त स्थान रिक्त रहेको थियो। आयोगको अनुसार गाउँपालिकाका उपाध्यक्ष 2 जना, उपाध्यक्षलाई 2 जना र वार्ड अध्यक्ष 28 जनाको पद रिक्त छ। जनप्रतिनिधि नभएपछि पालिकाको सेवामै समस्या भइरहेको छ। त्यहाँका गाउँपालिका अध्यक्ष 75 वर्षीय लक्ष्मण गुरुङको 2079 माघ 27 गते हृदयघातबाट निधन भएको थियो। 75 वर्षीय गुरुङको कर्णाली प्रदेशका पालिका प्रमुखमध्ये ज्येष्ठ सदस्य थिए। अध्यक्ष गुरुङको निधनपछि अहिले पालिका कार्यवाहक अध्यक्षको रूपमा उपाध्यक्ष मन्जु कुमारी शर्मा पाण्डेले चलाइरहेकी छन्। रिक्त पद पूर्तिका लागि कानुनी व्यवस्था के छ त? दर्शक महानुभावहरू, संविधानमा स्थानीय तहमा जनप्रतिनिधिको पद रिक्त हुने अवस्था राजीनामा दिएमा, मृत्यु वा पदावधि सकिएमा मात्रै हुने व्यवस्था छ। संविधानको धारा 216 को उपधारा 8 मा स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूको पद निजले राजीनामा दिए, मृत्यु भए वा पदावधि सकिए रिक्त हुने भनिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 ले भने सङ्घीय संसद, प्रदेशसभा र स्थानीय तहमा निर्वाचित प्रतिनिधिले निर्वाचित भएको दल त्याग गरेमा स्वत पद रिक्त हुने भनेको छ। ऐनको दफा 31 मा भनिएको छ, कुनै दलको तर्फबाट उम्मेद्वार भई निर्वाचित भएको सङ्घीय संसदको सदस्य, प्रदेशसभाको सदस्य वा सङ्घीय तहको सदस्यले त्यस पदको पदावधि कायम भएसम्म जुन दलको उम्मेद्वार भई निर्वाचित भएको हो त्यस्ता दल त्याग गर्न सक्ने छैन। कुनै सदस्यले दल त्याग गरेमा निज निर्वाचित भएको पद निजले दल त्यागको मितिदेखि स्वत रिक्त भएको मानिनेछ। त्यस्तै स्थानीय तह निर्वाचन ऐन 2073 मा निर्वाचनका बेला जुन दलको चुनाव चिन्ह लिएर उम्मेद्वार भएको हो सम्बन्धित दलले कारबाही गरे पद रिक्त हुने भनिएको छ। चिन्ह प्रदान गरेपछि त्यस्ता उम्मेद्वारहरूले आफ्नो दल त्याग गरे वा अर्को दलमा प्रवेश गरे उक्त निर्वाचन चिन्ह परिवर्तन हुन सक्ने छैन। त्यस्तो उम्मेद्वार निर्वाचित भएमा सम्बन्धित दलले प्रमाणसहित आयोगमा उजुरी दिए निजको सदस्यता खारेज हुनेछ। दर्शक महानुभावहरू, हरेक घटना, सूचना र समाचार मनोरञ्जनका लागि हामीलाई हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने हामीलाई फलो र सब्सक्राइब गर्नुहोला। नमस्कार।